नमस्कार आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया KBM TV YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज म तुर्माखाद गाउँपालिकाका विभिन्न भूभागहरूलाई तपाईँको माझमा देखाउन गइरहेको छु। यो तुर्माखाद बजारको मुख्य केन्द्रबिन्दु हो। यहाँ तुर्माखाद गाउँपालिका अन्तर्गत विभिन्न वडाहरू र विभिन्न गाउँ बेसीका पाखा पखेराका दृश्यहरू तपाईँको माझमा क्यामेरामा कैद गर्दै देखाइरहेको छु। यो हामी यति बेला तुर्माखाद बजारको बिच सेन्टरमा रहेको अग्लो भवनको छत माथिबाट खिच्दैछौँ होइन। र यो चाहिँ तुर्माखाद बजार हो। यो तुर्माखाद बजारको यो भूभाग तपाईँले देख्न सक्नुहुनेछ। र अहिले केही भवनहरू नयाँ नयाँ बन्दैछन् र यो अग्लो माथि टावर राखिएको डाँडा छ टेलिकमको। त्यसै गरी यो बजार भइहाल्यो। यो तुर्माखाद गाउँपालिकाका विभिन्न भूभागहरू मध्येको यो भूभाग तपाईँको माझमा राख्यौँ। र यहाँ नजिकै एउटा विद्यालय पनि छ तुर्माखाद को मुख्य केन्द्रबिन्दुमा रहेको यो विद्यालयको भवन। र यो तुर्माखाद बजारबाट नर्मल्ली यति नै भूभाग देखिन्छ र यो देखिने भन्दा अझ टाढा टाढाका दूरीहरू, अझ टाढा टाढाका ती गाउँ बस्तीहरू धेरै छन्। तुर्माखाद गाउँपालिका अन्तर्गत भोलु रफ लगायत एकदम अछाम जिल्लाको दुर्गम पहिलेका गाविस र अहिले पनि दुर्गमै, त्यहाँ एकदमै विकासको दृष्टिकोणले पनि पछाडि छ। र यहाँबाट हिँडेर झन्डै झन्डै 9 घन्टा लाग्छ त्यहाँ पुग्नलाई। हेर्नुहोस् त कति टाढा होला। यो हामीले देखिरहेको यो बादल माथि डाँडामा लागेको छ नि, त्यहाँ तल मुनितिर छन् है रफ भोलु रफको ठाउँ। अनि आमी, लकान्द्रा, यो जयसुर, भैरवस्थान लगायत सबै यस पालिकाभित्र पर्ने भूभागहरू हुन्। र हामीले यो उच्च स्थानबाट खिचेको भूभाग, यो दृश्यहरू यति नै तपाईँको माझमा क्यामेरामा कैद गरेर देखाउन सक्यौँ। र यो छोटो जानकारीमूलक केही दृश्य अवलोकन गरिएको भिडियो, तुर्माखाद आसपासको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। अहिलेलाई भने म यो भिडियोबाट प्रस्तुतिबाट हिक्मत नेपाली ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।